हामी चाहिँ अध्यक्ष पदको लागि हो। तपाईँहरू दुईजना अध्यक्षको लागि, उहाँहरू दुईजना उपाध्यक्षको लागि। ल ठिक छ। तपाईँहरू सचिव, कोषाध्यक्ष पनि दुईजना हुनुहुन्छ। ठिक छ, उहाँहरू दुईजना कोषाध्यक्ष। सचिवको लागि चारजना प्रतिस्पर्धा छ, उपाध्यक्षको लागि दुईजनाको प्रतिस्पर्धा छ भने अध्यक्षको लागि दुईजनाको प्रतिस्पर्धा रहेको छ। ल,
पहिला मतपेटिकाभित्र मत
यहाँ मतपेटिकाभित्र कुनै मत छ कि छैन भनेर हेर्नको लागि प्रतिनिधि भाइ बहिनीहरूलाई
हेरिहाल्ने हो। यहाँ केही छ कि छैन पहिला
बोलाइएको छ।
यहीँ बस्नु,
ल,
यहीँ बसेर हेरिरहने हो। म नाम लिएर हाल्छु। यसभित्र केही पनि छैन भनेर पहिला हेर्ने पऱ्यो। 2 नम्बरमा कसैले धाँधली गर्छ कि पहिला मतपेटिका राखेको कि भनेर हेर्ने अब। 2 नम्बरमा को? कहाँ त म त हेर्नु त म त साइँला पनि छ त, साइँला कृष्ण भयो।
सही गरौँ है सर।
ल पछाडि गर्ने।
सबैले सही गर।
कहाँनिर साइन गर्ने हो?
आफ्नै पछाडिको नाम रे।
हो, अनुसार के हो? के हो?
मेरो लास्टमा
र यो मतपेटिका चाहिँ बाँच्ने अथवा क्लोज गर्ने काम भइराखेको छ। अघि देखाइसकेपछि यहाँ चाहिँ मत राखिन्छ भाइ बहिनीहरूको। 1:05बाट चाहिँ हामी सुरु गरेको मतदान सुरु समय।
ल
10बाट।
चारको मात्रै लाइन बढी अलिक पाँचको है, चारको सकेपछि।
त्यहाँ मिला खाने न। स्वामी भन्ज्याङ माध्यमिक विद्यालयको बाल क्लबको अध्यक्ष, उपाध्यक्ष, सचिव र कोषाध्यक्ष, त्यस्तै गरी स्वामी भन्ज्याङ माध्यमिक विद्यालय जुनियर रेड क्रस सर्कलको अध्यक्ष, उपाध्यक्ष, सचिव र कोषाध्यक्षको पदको लागि हामीले आज निर्वाचन गराइराखेका छौँ। यसले भाइ बहिनीहरूमा निर्वाचन प्रक्रियाको बारेमा पनि जानकारी हुनेछ भन्ने हिसाबले हामीले जिल्ला निर्वाचन कार्यालय धादिङबाट सहयोग प्राप्त गरेर नवराज सापकोटाको नेतृत्वमा हामीले यो कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ। र यो कार्यक्रमको लागि सम्पूर्ण भाइ बहिनीहरू, नवराज सर केही भन्दै हुनुहुन्छ।
हेलो प्रधानाध्यापकज्यू, सम्पूर्ण शिक्षक वर्ग र विद्यार्थी भाइ बहिनीहरूलाई हाम्रो यो आजको विशेष कार्यक्रममा मतदान सुरु हुने समय भएको छ। हामी ठ्याक्कै 1:15 बजे मतदानको कार्यक्रमलाई सुरु अगाडि बढाउनेछौँ। अब यहाँ नाम रुजुको लागि लाइनबद्ध भइसक्नु भएको छ। छात्र छात्राको लाइन छुट्टा छुट्टै छ। यहाँ दुईवटा डेस्कबाट नाम रुजु र मसी लगाउने कामहरू हुँदैछन् र त्यसै गरी मतपेटिका बन्द भइसकेको छ र दुईवटा स्थानमा मतदान हुनेछ। भित्र राखिसकेको छ, स्वस्तिक छाप भित्र राखिएको छ। त्यहाँ सुरुमा सरहरूले त्यो म्यानेज गर्दै हुनुहुन्छ र अब हाम्रो ठ्याक्कै मतदान सुरु हुन लागिरहेको छ। म आदरणीय प्रधानाध्यापकज्यूलाई यहाँ सम्पूर्ण शिक्षकहरूलाई यो कुरा जानकारी गराउन चाहन्छु। अब हाम्रो यो उल्लासमय वातावरणमा यो मतदानको कार्यक्रम अगाडि बढ्न गइरहेको छ। अब सुरु गरौँ न आदरणीय सरहरूलाई म यो अनुरोध
र मतदानको लागि सानो क्लासबाट भाइ बहिनीहरूलाई म्यामहरू हुनुहुन्छ को लागि हामीले चाहिँ यहाँबाट रुजु गरिसकेपछि, नङमा पालिस लगाइसकेपछि केटाहरूलाई चाहिँ यो ढोकाबाट प्रवेश गराउने र त्यसपछि उनीहरू यहाँ गएर यसबाट यहाँ बसेर यो गोप्य मतदान स्थल रहनेछ र यहाँ हामीले स्वस्तिक छाप ल्याइसकेका छौँ।
ताली बजाएर
यो स्वस्तिक छाप प्रयोग गरेर उनीहरूले यहाँ प्रयोग गर्दै त्यहाँ लगाउँदै गर्नेछन्। र त्यसै गरी हामीले अब बोइजहरूको लागि पनि र अब हामीले यहाँ गर्ल्सहरूको, छात्राहरूको लागि भनेर यहाँ बस्नुभएको छ।
यो दुईटामा कसलाई हाल्न मन लाग्छ त्यसलाई यो यसरी
सिकाउँदै हुनुहुन्छ हाम्रो राजन सरले भाइ बहिनीहरूलाई, जुनमा मन लाग्छ त्यसमा राख्नुहोस् भनेर। र यहाँबाट पनि छात्राहरू चाहिँ यो ढोकाबाट प्रवेश गरेर जानुहुन्छ र त्यसपछि यहाँ गएर उहाँले यसरी यहाँको नवराज सर, यहाँ स्वस्तिक छाप र उनी छैन नि त, कहाँ गएछ यहाँको? बाहिर लग्यो क्या हो?
स्वस्तिक छाप
यहाँ बसेर अब हुन लाग्यो हो। हजुर, अँ भइसक्यो। अब त्यो
अलि लाग्दैन, लाग्दैन, सिधा गर्नु, सिधा सिधा, यसरी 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 यसरी।
ए ल ल ल ल, पहिलो चाहिँ हाम्रो मतदान गर्ने हुनुहुन्छ। यसरी इङ्क लगाएर आउनुभयो। अब आएपछि उहाँलाई चाहिँ हाम्रो सरले, मतदान अधिकृत सरले चाहिँ सिग्नेचर गरेर मतपत्र दिनुहुन्छ। जुत्ता खोल्नु पर्दैन। र यसरी उहाँ त्यहाँ जानुहुन्छ र त्यहाँ गइसकेपछि यो चार
भोट हालेर त खिच्न पाइँदैन फेरि।
भोट हालेर चाहिँ खिच्न मिल्दैन। अब लिएर जाने र लगेर यो बक्समा यहाँ राखिन्छ।
फोटो चाहिँ भित्र चाहिँ नजाउँ, यहीँबाट खिचौँ न। हामी उठेर
यहाँ गार्डन बनाउनु पर्यो, पहिला गार्डन बनाउनु पर्यो।
रेडी पोजिसनमा
यो माथि उक्ली तिमीहरू, यो माथि उक्ली। यता आइज न, छोरा नि, ल ल, यहाँ मतपत्र लिने, मतपत्र लिने।
हुनुहुन्छ, मतदान गर्दै हुनुहुन्छ। फोल्ड गरेर लिएर आउँदै हुनुहुन्छ। निर्वाचन अधिकृतज्यू र मतदान अधिकृतज्यू सँगै हुनुहुन्छ। पहिलोचोटि चाहिँ अब निर्वाचन अधिकृतज्यूलाई सोध्नु पऱ्यो, कस्तो भइरहेको छ सर हाम्रो निर्वाचन, विद्यालयको निर्वाचन?
हाम्रो एक हप्तादेखिको तयारी स्वरूप विभिन्न निर्वाचन कार्यतालिका अनुसारको कार्यक्रमहरू गर्दै आज हामी मतदानको क्रममा आइपुगेका छौँ र आजसम्म आइपुग्दा विद्यार्थी भाइ बहिनीहरू एकदमै उत्सुकताका साथ अगाडि बढिरहनु भएको छ। उहाँहरू एकदमै जागरुक हुनुहुन्छ। उम्मेदवारहरू निर्वाचनमा खटिराख्नु भएको छ। 10 जना उम्मेदवार हुनुहुन्छ विशेष गरी निर्वाचनमा भाग लिने र अरू सर्वसम्मत भइसक्नु भएको छ। र समग्र यो शिक्षकको टिमले पनि सबैले आफ्नो आफ्नो जिम्मेवारी अनुसार काम गरिराख्नु भएको छ। एकदमै खुसी छौँ र एकदमै हामीलाई गौरवको फिल भइरहेछ, रमाइलो पनि अनुभूति भइरहेछ। विद्यार्थीको लागि यो व्यावहारिक सिकाइ।
यहाँले दुःख चाहिँ धेरै गर्न पर्यो है सुरुदेखि नै। जो पनि यो विद्यालयमा एउटा नौलो किसिमको पनि हो विद्यालयमा यो मतदान गराउनु।
दुःख त अब यो आफ्नो विषयवस्तुसँग पनि
म त विभिन्न विद्यालयमा काम गरेर आएँ, यो मेरो फर्स्ट एक्सपिरियन्स देख्न पाएँ, सौभाग्य।
मेरो पनि विगतको झैँ अनुभवहरूलाई निखार्दै मैले अघिल्लो वर्षहरूमा पनि त्योभन्दा अगाडि अर्को विद्यालयमा अध्यापन गर्दाखेरि पनि यस्ता खालका प्र्याक्टिसहरू गर्दै आएको हो र अहिले यहाँ आइपुग्दाखेरि अझ यसलाई परिष्कृत गर्दै मतदान प्रक्रियालाई चाहिँ अलिक व्यवस्थित बनाउने प्रयास गरिरहेका छौँ। र यसमा दुःख भन्दा पनि आफूलाई एकदम आत्मसन्तुष्टि मिलेको छ। एकदम यो नैतिक सिकाइ एउटा नेतृत्व विकासको लागि र आचार संहिता यो नियम कानुनको कुराहरू सिकाउनको लागि पनि यो सहज हुने र यो व्यावहारिक विषयवस्तुसँग आधारित सिकाइ हुने भएको कारणले गर्दा एकदमै खुसी मिलिरहेको छ। दुःख त काममा अब दुःख मान्नु भएन, अब यसमा सामान्य रूपमा लिएको छ।
हस्, धन्यवाद।
Welcome.
हाम्रो हुनुहुन्छ यहाँ मतदान अधिकृत सर। अनि मतदान अधिकृत सर, अब यहाँले अन्य मतदानहरूमा पनि सहभागी भइसक्नु भएको पक्कै पनि होइन सर? के छ फरक त्यतातिरको? पक्कै पनि कर्मचारी भएर पनि धेरैचोटि खटिसक्नु भएको सर त, यो चाहिँ डेमो हो होइन रियल मतदानमा पनि, र यहाँ बस्दाखेरि त्यस्तो केही प्रेसर फिल हुँदो रहेछ?
छैन त्यस्तो।
छैन।
यो म 2064 सालदेखि निर्वाचनमा सहभागी छु।
हजुर
त्योभन्दा यो विद्यालयको बाल क्लब र जुरेसको नेतृत्व चयन गर्ने सवालमा भएको निर्वाचन धेरै फरक छ। प्रक्रिया त एउटै हो तर फरक छ।
हजुर,
यहाँ हारजितको कुरा मात्रै नभएर मतदाता शिक्षा, मतदान प्रक्रिया, निर्वाचन प्रक्रियादेखि लिएर सबै कामहरू यो कक्षा कोठामा मात्रै सीमित नभएर कक्षा कोठाभन्दा बाहिर पनि सिकाउनु पर्ने, सामाजिक विषयमा
अझ भनौँ सैद्धान्तिक मात्रै नभएर प्रयोगात्मक पनि दिन खोज्यौँ हामीले।
व्यावहारिक रूपमा पनि दिनुपर्ने भएको हुनाले यसलाई एउटा विद्यालयको अतिरिक्त अर्थात् सहक्रियाकलापको रूपमा लिएको छ र विद्यार्थीहरू उत्साहजनक रूपमा भाग लिएका छन्, चासो लिएका छन्। उम्मेदवारहरू पनि एकदम एक आपसमा खुसी छन्, भोट हाल्नेहरू पनि खुसी छन्।
सौहार्द छ।
अब यसले पक्कै पनि भावी उमेर पुगेपछि स्थानीय तह, प्रदेश र सङ्घीय निर्वाचनलाई पनि यसले सहज बनाउनेछ। मतदान प्रक्रिया एउटा प्राविधिक प्रक्रिया हो, त्यसलाई सहज बनाउँछ भन्ने मैले विश्वास लिएको छु।
हस्, धन्यवाद सर।
धन्यवाद।
दोहोऱ्याउनु पाइँदैन, चपक्क छोप्ने है, चपक्क पारेर छोप्ने। दोहोऱ्याएपछि बर्दर हुन्छ है।
फेरि कति कक्षाको आयो भाइ, सानो भाइ? अब हाम्रो पालि हो नि त।
हुन्छ त्यतिको त, तर अलिक कम आयो कि त्यही भएर अलिक बढी चोपायो। त्यता त्यहाँ ठिका
यहाँ बसेर आफूलाई मतदानमा सहभागी हुँदै
के हुन के हेर यहाँ चोप्दा अट्टातिर चोप है, अनि बल्ल लाग्छ।
यसरी फोल्ड गरेर राम्रोसँग पट्याएर जाऊ।
भयो के त, त्यहाँ चोप्दै त्यो लाउँदै भयो नि। इङ्क लाएन, डबल लायो भने त बदर हुन्छ।
त्यो बुझिने आएन भने बर्दर हुन्छ, बेसी हुन्छ।
दुईचोटि पटाउने, इङ्क चोप्दै लाउँदै गर्ने है। भयो भयो, थोरै लाग्यो है।
अब समय
आफ्नो उम्मेदवारलाई मत दिनको लागि तुरुन्त आउने। अब 5 मिनटभित्र यहाँ मतदान कार्यक्रम बन्द हुन्छ। त्यसो हुन्छ खालेपछि कोही नछुटाउँ। एक भोटले पनि आफ्नो उम्मेदवार हार्न सक्छ, जित्न सक्छ।
10। एक नम्बरमा को छ ल भन। सन्ध्या नै राखिदिउँ कि?
सबैजना उम्मेदवारहरू।
सन्ध्या थापा। अनि त्यसपछि
हेलो
लाइन छैन।
हेलो
कौशिला।
ओए अन्धन आइज आइज।
मतदान सम्पन्न भएर हामी मतपेटिका सिलबन्दीको समयमा छौँ। 2:10
नाम के अरे बाबु?
प्रमोद तामाङ। ओए सन्ध्या यहाँ सानो आइज।
अलि बाहिर गर्नु।
ए अब यहीँ गरिदिन्छु नि। ओए कौशिला भेट लगाएर राख्दिनँ होला नि त अगाडि।
ठिक छ।
बन्द भयो।
रबरमा बन्द राख्यो, फेरि बाहिर कसैले केही राख्छ कि भन्ने
ल
लाग्छ, बन्द गर्नु पऱ्यो। हामी अहिले बन्द गरिरहेको अहिले
खै रबरमा खै
रोबरमा आउँदैछन्।
आधा घन्टा पछि फेरि सुरु गर्छौँ नि खोलेर मतदान। ल
अहिले जाने खाजा खान जाने, यसलाई हामीले अब भित्र सेफ्टी तरिकाले राखिन्छौँ टोपी लगाएर
लगाउ लगाउ लगाउनु पर्छ
आज आइस गर्ने।
बेलुका भएर जाने छ लगाउनु।
खाजा खासी गर्ने, उनीहरू गर्ने होइन।
तिमीहरू अहिले यहाँ बस्नुपर्छ, सर्लक्क यहाँ घेरा लाएर बस्नुपर्छ, तिमीहरूको
गने ठाउँमा।
सिलबन्दी यसमा भोटिङ कसैले राख्न मिल्दैन, मतपत्र कसैले राख्न पाइने यहाँ अब यो सिलबन्दी भयो।
अगाडि गर्ने हो।
लु अब सदरमुकाम गयो।
ल ताली बजाऊ सबैले।
ल ल सदरमुकाम गयो है, हेर।
ल अब सदरमुकाम जान्छ यहाँबाट, सदरमुकामको कोठामा गएर गनिन्छ।
ल यसलाई भित्र राख्नु त ल।
गयो। ल अब हामी एकछिनपछि मतगणना गर्छौँ।
नमस्कार।
आजको हाम्रो यो स्वामी भन्ज्याङ माध्यमिक विद्यालयको बाल क्लबको तथा युरेसको मतदान प्रक्रिया लगभग सम्पन्न भइसकेको छ र यहाँ यो मतदानको पर्यवेक्षकको रूपमा रहनु भएको छ। कस्तो पाउनुभयो आजको निर्वाचन? कस्तो धाँधली रहित एकदम निष्पक्ष भयो होला भन्ने हामीले चाहिँ आशा गरेका छौँ। यहाँले हेर्दा कस्तो भयो?
विद्यालयमा गरिने निर्वाचनमा धाँधलीको त परिकल्पना नै गरिएन।
गरिएन, तैपनि हजुरहरूलाई राखिएको रहेछ पर्यवेक्षकको रूपमा।
निर्वाचन नमुनायोग्य निर्वाचन, साँच्चीकै निर्वाचनमा भोलि वयस्क भएर जाने प्रतिनिधि यिनै हुन्।
हजुर,
त्यसरी यिनले आजै यो निर्वाचनको अभ्यास गरे कि निर्वाचनमा भाग लिने उम्मेदवार, निर्वाचन प्रक्रियामा भाग लिने मतदाता विद्यार्थीहरू सबैमा उत्साह देखिन्थ्यो।
भनेपछि अनि
निर्वाचनमा खटिने सबै शिक्षक मित्रहरू पनि उत्साही भएर रमाइलोसँग लाग्नुभएको पाइयो। निर्वाचन नमुना मात्र होइन, साँच्चीकै निर्वाचन जस्तै भइरहेको थियो। एकैछिन चाहिँ के एक घन्टा
भनेपछि राम्रोसँग सिक्न पाए उनीहरूले भन्ने लाग्छ हजुरलाई, बच्चाहरूले।
यिनीहरूले एकदम राम्रोसँग सिक्ने अवसर पाए। अनि यिनीहरू भोलि कार्यक्षेत्रमा जाँदाखेरि यिनीहरू पनि मतदान कर्मचारी भएर जालान्, भोलि ठुलो भएपछि मतदान अधिकृत होलान्, मतदान अरू कर्मचारी होलान्। अनि यिनीहरूको त्यो दिमागमा यो बिम्ब बनेर बस्छ यो विद्यार्थीको मस्तिष्कमा, ए सरहरूले हामीलाई यस्तो गराउनु भएको थियो नि, साँच्चै यसो गर्नुपर्छ भन्ने यिनलाई लाग्ला।
हजुर, यहाँ त विद्यार्थीको माझ माझमा पनि जानुभएको थियो, सायद पर्यवेक्षक पनि हुनुहुन्थ्यो, के पाउनुभयो उनीहरूको चाहिँ?
म विद्यार्थी अत्यन्त उत्साही, खुसी र हामीले झुन्ड्याएको यो ट्यागलाई राम्रोसँग हेर्दै पढ्दै अनि उत्साही हुँदै सर पर्यवेक्षक भनेको चाहिँ के हो नि भनेर मैसँग प्रतिप्रश्न गर्दै विद्यार्थीहरू बसिरहेको मैले पाएँ।
हजुर हजुर, अह हजुर हजुर। अन्तमा के भन्न चाहनुहुन्छ? यो निर्वाचन सम्पन्न भइसकेको छ, मतगणना त आउनै छ।
अन्तमा यस्तो खाले निर्वाचन हामीले गत वर्षदेखिको अभ्यास गरेका छौँ।
हजुर
यो अभ्यासले यस वर्ष पनि निरन्तरता पाएको छ। यो अभ्यासका लागि सबभन्दा पहिले परिकल्पना गर्ने नवराज सर नै हो, किनभने यसभन्दा अगाडि पनि बाल क्लब युरेसहरू त गठन हुन्थे, तर यो विधिद्वारा होइन, अर्को कक्षा कक्षामै गरिने विधि वा विद्यार्थीलाई एकै ठाउँमा भेला गरेर ल आफ्नो आफ्नो प्रतिनिधि छान अथवा यो चाहिँ यो प्रतिनिधिका रूपमा बस भनेर हामीले गराउने गर्थ्यौँ।
हजुर, हजुर
यो प्रक्रिया चाहिँ गत वर्षदेखि सुरु भएको छ। यो प्रक्रिया सुरु गर्नका लागि पहिले परिकल्पना गर्ने र सबैलाई जिम्मेवार बनाउने काममा धेरै मेहनत गर्ने चाहिँ नवराज सर हो।
हजुर,
नवराज सरको यो कार्यलाई सफल बनाउन सबै सर प्र लागिरहनु भएको छ।
टिमलाई
लाग्नुभयो, सफल भयो, खुसी लाग्यो, रमाइलो छ।
हस्, धेरै धन्यवाद सर समय दिनु। खोलियो। हामी चाहिँ अब मतपत्र राखिएको ठाउँ खोल्यौँ। अब भित्र गएर मतगणना गर्नु पर्यो।
खाली छ।
हाम्रो मतपत्रको सिम्बल यस्तो थियो। बाल क्लब अध्यक्षको लागि इरेजर र टेबल, बाल क्लबको उपाध्यक्षको लागि ल्यापटप र मार्कर थियो। त्यसै गरी बाल क्लब सचिव पदको लागि झोला, घडी, फुटबल र पानीको धारा थियो र बाल क्लब कोषाध्यक्षको लागि मोटरसाइकल र बुक रहेको थियो। बाहिर लिएर आयौँ। लिएर आएपछि अब मुचुल्का फेरि उठाउनु पऱ्यो भने त सर। यो चाहिँ के को मतगणना सुरु भएको समयको?
मतगणना सुरु छ।
सुरु समय कति बजी लेखियो?
3 बजेबाट।
3 बजेको। ल, अब यहाँ प्रतिनिधिहरूले हाम्रो प्रेम सर लेख्दै मुचुल्का उठाउँदै हुनुहुन्छ फेरि मतगणना सुरुको लागि।
ल, अर्को पनि बोलाऊ। हामीले खोले छैन, ठिक छ भनेर सही प्याकै छ है यसमा।
सिलबन्दी भने हो, सिरबन्दी भने होइन।
सिल लगाएको के सिलबन्दी किन अब खोल्ने?
भनिहाल्छ नि नाच्यो।
सबैले गर्यो? कतिजना? 1 2 3 पुगेन, अझ पुगेन। 9 जना। ल, यो कसको? यो कसको? यो कसको?
यो कुल हाम्रो कति मत खसेको थियो सर?
त्यसमा नाम
143 मत खसेको छ।
भयो। अनि त्यसपछि भकुन्डो,
भकुन्डो,
त्यसपछि किताब।
यो चाहिँ मत गण्ने तरिका हो। एकजना सरले भन्दै हुनुहुन्छ।
ल्यापटप।
ल भयो सर, राख्नु।
ल्यापटप।
त्यसलाई उल्टाउनु।
किताब होइन त अनि? किताब
त्यसलाई पनि सुरक्षित राख्नु।
टाढामा
सरले गर्दै हुन्छ कि?
कुर्ची, अनि मार्कर,
मार्कर,
अनि झोला, किताब।
झोला, किताब।
तपाईँ देखाउनु, म भन्छु। म सबै
कुर्ची, मार्कर, झोला, किताब।
एकदम ठिक छ।
हल्ला नगर्ने है।
ज्यामिति बक्स, ल्यापटप, घडी, बाइक। ज्यामिति बक्स, ल्यापटप, धारा, बाइक।
हल्ला नगर्ने है।
त्यसै गरी अर्को मतपत्रमा ज्यामिति बक्स, ल्यापटप, बल, बाइक। अर्को मतपत्रमा ज्यामिति बक्स, मार्कर, बल, पुस्तक। अर्को मतपत्रमा ल्याप्चे भएको कारण क्यान्सल भएको छ, उतापट्टि देखाइदिनुहुन्छ। ल्याप्चे क्यान्सल है।
त्यसै गरी सबै विद्यार्थी भाइ बहिनीहरू नबोल्ने। अर्को मतपत्र आएको छ ज्यामिति बक्स।
ल्यापटप कति मार्कर 9 होइन, झोला 7,
झोलाको 7वटा, बल 3टा, घडी 7वटा, धारा 3टा, बाइक 10वटा, 11वटा, बुक 9वटा।
ठिक छ, एकदम मिल्यो।
ज्यामिति बक्स 14 मत, त्यसै गरी कुर्सी 6 मत, बाल क्लबको उपाध्यक्षमा ल्यापटप 11 मत, मार्कर 9 मत, त्यसै गरी बाल क्लबको सचिवतर्फ झोला 7 मत, बल 3 मत, घडी 7 मत र धारा 3 मत। त्यसै गरी बाल क्लब कोषाध्यक्ष अन्तर्गत बाइक 11 मत र किताब 9 मत।
ज्यामिति बक्स, ल्यापटप, धारा, बाइक।
ए त्यहाँ के हल्ला गरेर त्यहाँ यिनीहरूले गल्याङ गल्याङ गरेकै पऱ्यो।
ज्यामिति बक्स, ल्यापटप, धारा, पुस्तक। ज्यामिति बक्स, कुर्सी, मार्कर, झोला, पुस्तक। मतगणना अब। ज्यामिति बक्स, ल्यापटप, घडी, बाइक। मतगणना सकियो। अब यसको अन्तिम नतिजा आउन बाँकी छ हौ।
मत नभइकन हाम्रो को प्रतिनिधिले जित्नुहुन्छ भनेर कुरेर बसिरहनु भएको थियो। अब प्रतीक्षाको घडी लगभग समाप्त भइसकेको छ। अहिलेसम्म हाम्रो नतिजा आए अनुसार जम्मा 143 मत खसेकोमा 2 मत चाहिँ बदर देखिएको छ भने 141 मत सरर भएको छ। यसमा प्राप्त मत अनुसार यहाँ अध्यक्षमा दुईजना उम्मेदवारहरू हुनुहुन्थ्यो। ज्यामिति बक्स र कुर्सी चिन्ह लिएर निर्वाचनमा उठ्नुभएका दुईजना अध्यक्षका उम्मेदवारहरू अञ्जना बराई ज्यामिति बक्स र अनुषा तामाङ कुर्सी चिन्हमा हुनुहुन्थ्यो। उहाँहरू दुवैजनाले एकदमै प्रयास गर्नुभयो। यो मैत्रीपूर्ण प्रतिस्पर्धामा विजेता बन्न सफल हुनुभएकोमा 97 मतसहित विजेता बन्न सफल हुनुभएकोमा अञ्जना बराई ज्यामिति बक्स अञ्जना बराईलाई चाहिँ बधाई छ। र त्यसै गरी उपविजेता रहनुभएका अनुषा तामाङ 44 मत ल्याउनु भएको छ, उहाँलाई पनि एकदमै शुभकामना भन्न चाहन्छु। त्यसै गरी अर्को उपाध्यक्षको प्रतिस्पर्धामा ल्यापटप चिन्ह लिएर किर्साला सेडाई हुनुहुन्थ्यो भने मार्कर चिन्ह लिएर प्रमोद तामाङ हुनुहुन्थ्यो। उहाँहरू एकदमै तीव्र कडा प्रतिस्पर्धाको बिचमा मार्कर चिन्ह रहेको प्रमोद तामाङले चाहिँ विजयी हुनुभएको छ 88 मतको साथमा। त्यसै गरी उपविजेता हुनुभएको छ किर्साला सेडाई। मत 88 मत प्रमोद तामाङ, 53 मत किर्साला सेडाई। त्यसै गरी सचिवमा चारजनाको एकदमै घमासान प्रतिस्पर्धा भएको थियो। त्यो चारजना प्रतिस्पर्धा गर्ने विद्यार्थीहरू एकदमै कडा प्रतिस्पर्धाको बिचमा निर्वाचित हुनुभएको छ। एकजना घडी चिन्हको भाइ विक्रम खुलाल 48 मतको साथमा विजयी हुनुभएको छ भने त्यसै गरी निकटतम प्रतिद्वन्द्वी हुनुहुन्छ आशिका तामाङ 42 मत, नजिकै पुगेर पछाडि पर्न पुग्नु भएको छ। त्यसै गरी कौशिला परियार 33 मत र निशा परियार 18 मत। र यसमा विक्रम खुलाल 48 मतको साथमा सचिव निर्वाचित हुनुभएको छ भने आशिका तामाङ झोला चिन्ह लिएर चुनावमा 42 मतको साथमा युवा रेडक्रस सर्कलको सचिवमा निर्वाचित हुनुभएको छ। बधाई छ। हामीले पहिले घोषणा गरेका थियौँ, अहिले दोस्रो मत प्राप्त गर्नेलाई रेड क्रसको चाहिँ सचिव पद हुनेछ भनेर। यसै गरी मोटर बाइक र पुस्तक चिन्ह लिएर कोषाध्यक्षमा निर्वाचनमा आउनुभएका दुईजना एकदमै कडा प्रतिस्पर्धाको बिचमा विजयी हुनुभएको छ भाइ पूजन विक।